अनि के छ अब अहिले यहाँ निर्वाचन भइरहेको छ, देउखुरी उद्योग वाणिज्य सङ्घको निर्वाचन भइरहेको छ, भोट खसालिसक्नु भयो हजुरले?
अझै मैले खसालेको छैन। शान्तिपूर्ण मर्यादित ढङ्गले मत खसिरहेको छ।
हजुर, जस्तै आज नि निर्वाचन भइरहेको छ एउटा देउखुरी उद्योग वाणिज्य सङ्घको, के छ तपाईँले चाहिँ अब आउने कार्य समितिलाई के भन्न चाहनुहुन्छ, कसरी अगाडि बढ्दा राम्रो होला, तपाईँले एउटा सल्लाह सुझाव?
अब आगामी निर्वाचित भएर आउनुहुने पदाधिकारीहरूले यहाँको व्यापारीहरूलाई परेका दुःख मर्का पीर समस्याहरूमा समाधान दिनेतिर काम गर्नुहुनेछ र यहाँको नगरलाई अलि दुर्गन्धित फोहोर छ, यसलाई अलि सरसफाइ गरेर राम्रो बनाएर यो बजारलाई सफा शान्त र चाहिँ नि अति राम्रो चाहिँ नि एउटा नगर बनाउनु हुनेछ। र व्यापारीहरूलाई जुन एउटा अवैध खालका माल सामानहरू बाहिरबाट ल्याउने र यहाँका व्यापारीलाई जुन मर्का पर्ने भइरहेको छ त्यसलाई पनि निरुत्साहित गरेर।
उत्साहजनक रूपमा आउनुभएको छ। देउखुरी उद्योग वाणिज्य सङ्घको यो चुनावले अब भविष्यमा तपाईँको चाहिँ गठन हुने टिमले धेरै काम गर्न पर्ने कुराहरू बाँकी रहेको एउटा सङ्केत चाहिँ यसले गरिरहेको अवस्था छ।
अवश्य पनि म अलिकति थोरै प्रसङ्ग बदल्न चाहेँ। जस्तै तपाईँ भूतपूर्व अध्यक्ष पनि हुनुहुन्छ, अब हरेक व्यापारीहरूले यसै नै निर्वाचन आउँदा हामी तपाईँका समस्या सबै समाधान गरिदिन्छौँ भन्नुहुन्छ, निर्वाचन जान्छ त्यसपछि जेको त्यही रहन्छ। अहिले पनि धेरै व्यापारीहरूको गुनासो के छ भने व्यापारीहरूको कुनै पनि समस्या समाधान हुन सकिरहेको छैन, यहाँको बजार अथवा व्यापार धेरै खस्किँदो भइरहेको छ। अब यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ एउटा भूतपूर्व अध्यक्ष पनि हो, बताइदिनुहोस्।
यस्तो छ, खुल्ला सिमानाको कारणले गर्दा अहिलेसम्म तपाईँको चाहिँ यो पारीबाट इन्डियाबाट आउने सामानहरू खुल्लम खुल्ला आउने भएको हुनाले तपाईँको चाहिँ नि लमहीको बजारको व्यापार अलिकति कमजोर कम छ, त्यो कुरो स्वाभाविकै हो। हामीले विगतमा पनि भन्ने गरेका छौँ। अब तपाईँको चाहिँ नि आउने नेतृत्वले भन्सारमा तपाईँको चाहिँ कसरी टाइट गर्न सकिन्छ त्यो हिसाबलाई क्लियर गर्नुपर्छ र क्लियर गर्छौँ भनेर हाम्रा साथीहरूले भनी पनि रहनु भएको छ। उहाँहरूले आफ्नो प्रतिबद्धता पत्रमा चाहिँ नि भनिरहनु भएको छ। त्यो कुरालाई तपाईँको चाहिँ भन्सार टाइट गर्नुपर्छ र यिनी झोले पोके घुमन्ते जुन व्यापारीहरू छन् यिनलाई तपाईँको चाहिँ बन्द गर्दा बित्तिकै मलाई लाग्छ 10, 15, 20% चाहिँ व्यापार चाहिँ लमहीको बढ्छ जस्तो मैले देखिरहेको छु।
हजुर, तपाईँको विचारको लागि धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हामी देख्न सक्छौँ अत्यन्तै यो गर्मीको मौसममा पनि व्यापारीहरूको उत्साहजनक भिडभाड रहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, हामी नजिकै हुनुहुन्छ। संयुक्त व्यवसायमा भोट हाल्न आउनु भएको छ होइन, के के पसल छ हजुरको?
मेरो गाई फार्म छ। हजुर।
के छ अब यो आउने नयाँ आउने प्रतिनिधिले चाहिँ यो खास पहिलो काम के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
प्रतिनिधिहरूले अब जुन विभिन्न पेसामा लाग्नुभएका जुन व्यावसायिकहरू हुन्छ उहाँहरूको इच्छा, उहाँहरूको आकाङ्क्षा अझ यो उद्योग वाणिज्य सङ्घलाई अझ अगाडि दिगो हिसाबले लैजाने तरिकाले उहाँहरूले प्रमुख दायित्व निर्वाह गर्नुपर्छ।
प्रमुख व्यवस्था त्यही नै चाहनुहुन्छ।
हजुर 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 हजुर।
ल, तपाईँको विचारको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, हाम्रो बिचमा हुनुहुन्छ निर्वाचन उद्योग वाणिज्य सङ्घका निर्वाचन संयोजक शेषमणि गौतम। हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ, कस्तो भइरहेछ निर्वाचन?
निर्वाचन अहिले करिब करिब हाम्रो 950 जति मत खसिसक्यो। त्यस कारणले यो चाहिँ 4-5 12 बजेभित्रमा 950 खस्नु भनेको राम्रो कुरा हो। घाममा चाहिँ धेरै बस्नु, लामो लाइन लाएर बस्नु परेको छैन। हामीले 8-10वटा बुथहरू बनाएका छौँ, दुईवटा लाइन बनाएका छौँ। तर मतदातालाई राम्रोसँग मत हाल्ने खसाल्ने चाहिँ वातावरण पारेका छौँ। त्यसैले मत चाहिँ 12 बजेभित्र पनि आधाभन्दा बढी मत खसिसक्यो।
खसिसकेको छ जस्तै आधाभन्दा मत। जस्तै अब यो अहिले तपाईँहरूले यो चिन्ह चाहिँ दिनु भएन नि, जो किन दिनु भएन?
चिन्ह हाम्रो सहमतिबाट सबै हामी निर्वाचन समिति।
र संस्थागत किसिमको हाम्रो सुधारको कुराहरू लगायत ग्राहक सचेतनाको कुराहरू अनि करको कुराहरू, भाडाको कुराहरू, भन्सारको कुराहरूदेखि लगाएर सम्पूर्ण जे जति छ ती सबै कुराहरूलाई समेट्दै स्थानीय निकायहरूसँग सरोकार गरेर समग्र देउखुरीको, समग्र लमही नगरको एउटा चाहिँ नि हामीले चाहिँ नि शिर उठाउन चाहेका छौँ।
शिर उठाउन जान्नुभएको छ। जस्तै अब यो पछिल्लो दिनमा यो लमहीको व्यापार एकदम खस्कदो भयो भनेर चाहिँ विभिन्न जनताहरूबाट व्यापारीबाट गुनासो आइरहेछ। अब यो स्तर वृद्धि गर्नको लागि, यो व्यापार वृद्धि गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
अब यसको लागि के छ भन्नु होला भने सम्पूर्ण अब अहिलेसम्मको हामीहरूले गर्ने जुन व्यापारको शैली थियो, परम्परा थियो, त्यो शैलीमा अलिकति परिवर्तन ल्याउनुपर्छ भन्ने मेरो मान्यता हो। त्यस्तै गरेर अब अलिकति भन्सारहरूलाई टाइट गर्ने पनि कुरा छ। त्यही अनुसारले हामीले गृह कार्यहरू अगाडि बढाउँछौँ र हाम्रो टिम यदि आइसक्यो भने संस्थागत रूपले अलिकति लामो बृहत गुरु योजना बनाएर के कसरी गर्न सकिन्छ र के गर्दा चाहिँ नि हाम्रो यो समग्र लमही क्षेत्रको विकास हुन्छ। जस्तो कोइला बास्नाका कुरा छ, सडकको कुरा छ, सञ्जालको कुरा छ, सञ्चारको कुरा छ, ग्राहक सचेतनाको कुरा छ र व्यापारीहरूलाई पनि अलिकति व्यावसायिकमूलक होइन, जीविका उपार्जनको लागि मात्रै मैले व्यवसाय गर्छु व्यापार गर्छु भन्दा पनि पूर्ण व्यावसायिक बनाउने चाहिँ हाम्रो प्रयत्न रहनेछ।
तपाईँको अमूल्य विचारको लागि धेरै धन्यवाद।
धन्यवाद। यहाँ केही दुई शब्द राख्ने दिनुभएको मौका दिनुभएकोमा तपाईँको लोकप्रिय राप्ती दर्पण च्यानल टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु यस्तो प्रचण्ड गर्मीमा पनि आफ्नो समयको कुनै परवाह नगरेर, घामको प्यासको भोकको कुनै परवाह नगरेर हामीलाई भोट हालेर।
अब आउने प्रतिनिधि तपाईँले यदि जित्नुभयो भने तपाईँले के गर्नुहुन्छ पहिलो काम?
हामीले तीन किसिमका काम गर्छौँ। मुख्यतः हाम्रो काम भनेको तीनवटा वर्गलाई लक्षित गरेर हुन्छ। पहिलो भनेको उपभोक्ता वर्गलाई लक्षित गरेर, दोस्रो काम व्यावसायिक वर्गलाई लक्षित गरेर, तेस्रो काम यो ठाउँलाई। हामीले उपभोक्ता वर्गको लागि लक्षित गरेर कमसेकम पनि लमही बजारमा उपभोक्ताहरू आउने जमघट हुने किसिमका कामहरू गर्नको लागि, जस्तै बजारमा सार्वजनिक शौचालय, सार्वजनिक धारा र प्रतीक्षालयको स्थापना गर्नको लागि हामी अन्य पक्षहरूसँग
सहकार्य गरेर।
हामी सहकार्य गर्नेछौँ र उहाँहरूसँग समन्वयन गर्नेछौँ। दोस्रो व्यावसायिकको लागि अहिले खास गरेर यो खाद्यान्न सम्बन्धी वस्तुहरू जुन यो साना किसिमका वस्तुहरू छन् र साना प्राय यो किराना तथा यो फेन्सी सम्बन्धीको लागि ग्राहकहरू बाहिर जाने चलन छ। त्यसको लागि हामीले विशुद्ध रूपमा व्यवसायीहरूलाई असर अब असर अलिकति थोरै त्यहाँ ग्राहक बढाउनको लागि ग्राहकहरूलाई सचेतना सम्बन्धी कार्यक्रमहरू ल्याउने, व्यवसायीको लागि कर सम्बन्धी सचेतनाहरू कार्यक्रम ल्याउने, बीचबीचमा विभिन्न किसिमका अनेक प्रोग्रामहरू गर्ने र बजारमा जसरी हुन्छ सम्पूर्ण व्यापारीहरूलाई अब एकताबद्ध ढङ्गले अगाडि बढाउने, बजारलाई अलिकति भए पनि हरियाली बनाउने, त्यो हिसाबले हामीले सोचिरहेछौँ।
जस्तै अलिक पछिल्लो दिनमा यो लमहीमा व्यापारीहरूको जुन मूल्यमा चाहिँ एकरूपता छैन भन्ने चाहिँ धेरै गुनासो आइरहेको छ, के भन्नुहुन्छ?
नै हजुरले भनेको एकदमै ठिक हो। अब म आफैमा पनि बजार शास्त्रको विद्यार्थी हो, म एउटा क्याम्पसको लेक्चरर पनि हो। मूल्यमा एकरूपता भनेको सबै वस्तुको मूल्यमा एकरूपता पाइँदैन। प्रायः जस्तो हामीले दैनिक उपभोग्य वस्तु भन्छौँ, दैनिक उपभोग्य वस्तुहरूमा मात्रै सम्बन्धित पक्षले या नेपाल सरकारले मूल्य निर्धारण गर्न पाउँछ।
मेला परमा अरू ठाउँ खोल्छन्, हाम्रो बन्द गर्छौँ। अब कस्तो हो यो? हाम्रो व्यापार गर्न हो कि हामीले चाहिँ अरू बेला खोल्नुपर्छ भन्ने छ। यहाँ लमहीमा चाहिँ अब खोल्यो भने त्यसलाई 1000 कसरी लिने भन्ने छ होइन। यसमा चाहिँ हामीलाई अलिकति व्यापारीतिर हो कि कोतिर हो भन्ने पनि कन्फ्युज भयो हामी, त्यसलाई पनि अलिकति हेर्नु पर्यो, मध्यनजर गर्दै।
जस्तै अब तपाईँको भनाइ चाहिँ अब आउने प्रतिनिधि सबै व्यापारीका समस्या चाहिँ एकजुट भएर चाहिँ बुझिदिनुपर्छ।
हजुर हजुर, समस्यालाई एकजुट बुझिदिउँ।
जस्तै अब पोहोर साल तपाईँको यहाँ व्यापारिक मेला पनि लगाइएको थियो, एउटा सर्पदंश उपचार केन्द्र गराउने भनेर, यसमा चाहिँ हजुरको भनाइ चाहिँ के छ?
हजुर, यसमा चाहिँ अब मैले त होइन सुन्नु, हामीले के छ भनेपछि सर्पदंश उपचारलाई हो भनेर हामीले चाहिँ त्यसमा अलिकति प्रतिक्रिया धेरै पनि जनाइएन होइन। सबैको यो थियो कि अब त्यो राम्रो कामको लागि हुन्छ भने ठिकै छ होइन, सकेसम्म त मेला लगाएर व्यापारलाई घाटै हो हेर्नुहोस् होइन। त्यही पनि
के भन्नुहुन्छ अब आउने प्रतिनिधिले व्यापार मेला लगाउँदा कस्तो होला जस्तो लाग्छ तपाईँलाई? यदि लगाउनु भयो भने के भन्न चाहनुहुन्छ?
नै अब राम्रो कामको लागि लगाउँदा राम्रो हुन्छ होइन, त्यही अब कुरैको मात्रै सीमित हुन्छ भने त्यसलाई चाहिँ लगाउनु हुन्न भन्ने मेरो मान्यता।
तपाईँको अमूल्य विचारको लागि तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद। यो राम्रो राप्ती टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु, मलाई दुई शब्द बोल्न दिएकोमा।
अवश्य पनि हामीले कुराकानी गरिरहेका थियौँ झवेन्द्र प्रसाद आचार्यसँग, उहाँले पनि आफ्नो विचार राखिदिनु भयो। साँच्चै नै गत साल यही जाडो महिनामा एउटा व्यापारिक मेला लागेको थियो र सर्पदंश उपचार केन्द्र लमहीमा खोल्नको लागि विशेष गरी तराई क्षेत्रमा, यस क्षेत्रमा बढी सर्पले टोकेर बढी प्रभावित हुने भएकोले यहाँ चाहिँ एउटा सर्पदंश उपचार केन्द्र राख्नु नै पर्ने भएकोले नेपाली सेनासँग सहकार्य गरेर यहाँ चाहिँ एउटा सर्पदंश उपचार केन्द्र खोल्नुपर्छ भनेर चाहिँ एउटा सबै व्यापारीको विरोध हुँदाहुँदै पनि र व्यापारीहरूलाई व्यापार मेला लगाउँदा व्यापारीलाई धेरै घाटा हुन्छ भन्दा भन्दै पनि र सबैलाई सहकार्य
छिटपुट सानातिना कुराहरू त्रुटि पनि देखिए यहाँनिर।
के के त्रुटिहरू देखिए यसो जानकारी गराइदिनु न।
केही दुई तिनवटा फर्जी मतहरू पनि खसे भन्ने जानकारीमा आएको छ। त्यसका अलावा त्योभन्दा अगाडि पनि जस्तो जसले रिन्यू गरेको छ, प्रमाणपत्र पाएको छ, पैसा बुझाएको रसिद उसँग छ, ढड्डामा नाम छ, तर लिस्टमा उसको नामाकरण छैन, त्यसले गर्दा मतदानबाट वञ्चित हुने जस्तो पनि देखिएको छ। यद्यपि हाम्रा पक्षबाट ती साथीहरू, अब म यसरी भन्न चाहन्छु, अब निर्वाचन आयोगकै कुरा गरौँ, त्यसलाई निर्वाचन आयोगकै कमजोरी मान्नुपर्छ यी दुइटै कुराहरूमा।
किन खास कसको कमजोरी भयो यसमा तपाईँ बताइदिनुहोस्।
त्यो कसरी हुन गयो उहाँहरूले जान्ने कुरा हो। तर पनि जसको ढड्डामा नाम छ, जसले पैसा बुझाएको छ, रसिद छ, प्रमाणपत्र प्राप्त गरेको छ, ती सन्दर्भहरूमा के अरे ती प्रमाणीकरण गरेर निर्वाचनमा सहभागी हुन दिए राम्रो हुन्थ्यो भन्ने हाम्रो जिकिर हो। त्यसो हुँदाहुँदै पनि अब दिइएको छैन अहिलेसम्म, एउटा कुरा त्यो छ। अर्को केही फर्जी मतहरू पनि खसे, 2-3 वटा 4वटा भन्ने अहिलेसम्म देखिएका कुराहरू छन्। थाहा नभएका अनसिनका ठाउँहरूमा अरू बढी पनि हुन सक्लान्, तर सङ्ख्यात्मक हिसाबले जानकारीमा भएको त्यति देखिएको छ। त्योदेखि बाहेकका कुराहरूमा मोटामोटी निर्वाचन सौहार्दपूर्ण वातावरणमै भएको छ। साथीहरू उत्साहपूर्वक लाग्नु भएको छ र यो उद्योग वाणिज्य सङ्घको निर्वाचन भएको हुनाले कमसेकम 80% भन्दा बढी मतदाताहरू यसमा सामेल हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
के छ, कतिको सहभागिता देख्नु
हेरौँ, अब अहिलेसम्म हेर्दा ठिकै छ। अब यो आँकडाले त्यो क्रस गर्ला जस्तो मलाई लाग्छ, तर हेरौँ अब त्यो समय सीमासम्म पर्खनु।
तपाईँ व्यापारी हुनुभयो, व्यापारी कहाँ तपाईँको व्यापार गर्नलाई हेर्नुहोस् वस्तु हुन पर्यो, आपूर्ति हुन पर्यो, होइन, विक्रेता हुन पर्यो, क्रेता हुन पर्यो, सबै हुन पर्यो नि त। तर यहाँ त्यस्तो छैन, एउटा नागरिकता, दुईवटा फोटो, व्यापारको सदस्यता भएको हो। यस्तो खालको विधानलाई हामीले चेन्ज गर्नुपर्छ भन्ने
यसमा आवाज तपाईँले किन उठाइरहनु भएको छैन?
हामीले योभन्दा अगाडि पनि हेर्नुहोस्, योभन्दा अगाडि 2 वर्षमै यसको कार्यकाल सकिसकेको थियो र 3 वर्षसम्म लम्ब्याएर जुन महासङ्घमा गएको 3 वर्ष कार्यकाल हो भनेर जबरजस्त ढङ्गले जुनबाट लियो, त्यसमा महासङ्घको मात्रै कुरा थिएन, हाम्रो आवाजै त्यही थियो कि हामीले विधान संशोधनको माग पटक पटक गऱ्यौँ। तर त्यहाँ के भन्दा वामपन्थीको हाम्रो नेतृत्वको टिम नभएको कारण, हाम्रो बहुमत नभएको कारणले हालसम्म हामीले त्यसलाई विधानलाई संशोधन गर्न सकिरहेका छैनौँ। र अहिले हामीले खास गरी व्यापारीहरू साथीहरूलाई हाम्रो एकमात्र उद्देश्य के हो भन्दाखेरि पहिला त कम्तीमा नीति हुन पर्यो। पहिला व्यापार भएन के गरेन भन्नु कुरामा नीति असफल भएको कारणले गर्दा व्यापार हरेक चिज असफल भइरहेछ। त्यस कारण नीतिलाई पहिला हामीले टाइट गर्नुपर्छ, नीतिमा बाँधिनुपर्छ, हरेक चिज नीतिभन्दा बाहिर जानुहुन्न, विधिभन्दा बाहिर जानुहुन्न भनेर हाम्रो अहिले आवाज जोरदार रूपमा के छ भने अबको पहिलो एजेन्डा भनेको हाम्रो के हुन्छ भन्दाखेरि यो विधिको संशोधन हुन्छ, नागरिकता र एउटा नागरिक।
व्यापार गरिरहेको हामी देखिरहेछौँ, उदाहरणहरू आइरहेछन्। अब यस्तो किसिमको अस्वस्थ प्रतिस्पर्धाहरूलाई पनि आउने कार्य समितिले केही बसेर व्यापारीहरूसँग छलफल गरेर अलि डिपली छलफल गर्नुपर्छ। यसमा सुपरफिसियल तालले, हावातारे तालले छलफल भयो, यस्तो भयो, यस्तो निर्णय गरेर त्यसलाई कार्यान्वयन पक्षतिर बढी लाग्नुपर्ने हुन देखिन्छ, कार्यान्वयन गर्नुपर्ने पर्छ। मलाई लागेको कुरा यो हो। र के भने हामीले कस्टमरहरूलाई कसरी सेवा दिन सकिन्छ, बढीभन्दा बढी सेवा कसरी दिनुपर्छ, त्योप्रति उद्योग वाणिज्य सङ्घले पनि ध्यान जानुपर्छ। अब यसमा विभिन्न कुराहरू छन्, भित्रका कुराहरू, कर लगायतका कुराहरू, ट्याक्सका, स्थानीय ट्याक्सहरू तिर्नुपर्ने, दोहोरो करहरू छन् होइन, त्यो मर्कामा परेका छन्, घरभाडाका कुराहरू छन्, व्यापक कुराहरू छन्, अप्ठ्याराहरू छन्। अहिलेसम्म हाम्रो उद्योग वाणिज्य सङ्घ केन्द्रसँग, नेपाल उद्योग वाणिज्य महासङ्घसँग आबद्ध थिएन। अहिले नगरपालिका भइसकेपछि यो उद्योग वाणिज्य सङ्घसँग आबद्ध भइसकेको छ।
अहिले चाहिँ आबद्ध भएको छ,
यसको पनि छुट्टै अस्तित्व उद्योग वाणिज्यसँग एट्याचमेन्ट भइरहनाले हामीले दाङ उद्योग वाणिज्य सङ्घ समन्वय गरिराख्नुपर्ने आवश्यकता देखिँदैन र सम्पर्कमा पनि हुँदैन, आफ्नै आफ्नै स्ट्याटस भयो यसको। त्यो भावनाले यसले आफ्नै कार्यक्रमहरू तयार गरेर अगाडि बढ्नुपर्छ। मेन उद्देश्य के हो भने व्यापारीहरूको हकहितको लागि, व्यापारीहरूको सामाजिक सुरक्षाको लागि, व्यापारमा एकरूपता ल्याउनको लागि र कस्टमरमुखी, कस्टमरहरूलाई पनि, ग्राहकहरूलाई पनि कसरी सेवा दिन सकिन्छ, कसरी सहज सेवा दिन सकिन्छ, कसरी उपयुक्त सेवा दिन सकिन्छ, त्यो कुराहरूमा अब हाम्रो नगरपालिकासँग समन्वय गरेर होइन, अरू अरू सङ्घ संस्थाहरूसँग समन्वय गरेर, नगर विकास समितिसँग समन्वय गरेर हामी अगाडि बढ्नुपर्छ, हातेमालो गर्दै जानुपर्छ।
सकिन्छ भन्ने सहकार्य गरेर अगाडि बढ्न सकिन्छ।
त्यसमा सबै व्यापारीहरूले।
हाम्रो चाहिँ जो दर्शकहरूले, व्यापारीहरूले भनौँ न, दर्शक नभनेर व्यापारीहरूले भोट हालिरहनु भएको छ एकदम शान्तिपूर्ण रूपमा। कुनै पनि कुनै उम्मेदवारसित हाम्रो कुनै प्यानलकासित तलमाथि हुने यताउति छैन। हामी एकदम खुसी छौँ। सबै प्यानलका मान्छे हामी चाहिँ हामी व्यापारी उम्मेदवारहरू सबै मिलेर चाहिँ राम्रोसित हाम्रो चुनाव भइरहेको छ।
जस्तै मतदाताबाट कतिको आश्वासन पाउनु भएको छ, म विजयी हुन्छु भन्ने ढुक्क तपाईँ कतिको हुनुहुन्छ?
अब एउटा कुरा त के हो भने मलाई विजय गराउनुहुन्छ भने त म ढुक्कै छु, त्यसमा त दुई मात्रै भएन, मेरा आधारहरू छन्। म एउटा कृषिमा चाहिँ आधारित व्यवसाय गरेर आएको मान्छे, अहिले चाहिँ एउटा उद्योगिक व्यवसायी पनि म हुँ। कि पहिला सुरुमा कृषिबाट म सुरुवात गरेँ, अहिले एउटा उद्योगी पनि छु म। ठुलो एउटा खालको ठुलो चाहिँ उद्योगै छ भनौँ। त्यसो भएर म सफल व्यापारी भएको हुनाले मलाई व्यापारीहरूले एकदम मन पराउनु भएको छ, एकदम ढुक्क छु।
जिताउनुहुन्छ?
जित्ने कुरा त अब भोलि देख्नुहुन्छ, धेरै मतले मैले जित्छु।
अवश्य पनि तपाईँ जित्नुहोस्, हाम्रो अग्रिम शुभकामना हुन्छ। र म तपाईँलाई त्यति प्रसङ्ग बताउन चाहन्छु र खास गरी तपाईँले देख्नुभएका उद्योग वाणिज्य सङ्घमा रहेका समस्याहरू के के छन् तपाईँले भनिदिनुहोस्।
अब यो समस्या भनेको जुन मेरो पोल्ट्री सेक्टरको समस्या हो, यो व्यापारमा पनि देउखुरी व्यवसायी एउटा देउखुरी उद्योग वाणिज्य सङ्घ अथवा देउखुरी यो लमही नगरपालिकाको व्यापारमा व्यापारीहरूमा के छ समस्या भने हाम्रो पोल्ट्री समस्यामा जे थियो त्यही नै छ। हाम्रो पोल्ट्रीमा
को सटरमा गएर के समस्या छ यहाँ, मैले के गर्नुपर्छ भन्ने किसिमबाट पनि उहाँहरूको सल्लाह सुझावलाई लिएर म अघि बढ्नेछु।
तपाईँले गरेका प्रतिबद्धता तपाईँले पुरा गर्नुहुन्छ?
म गर्छु, अवश्य गर्छु। मलाई जसरी यहाँहरूले सबैले चाहिँ मलाई चाहिँ यो काम गर्न योग्य छ भनेर जुन किसिमले मतदान दिएर मलाई विजय गराउनु हुनेछ, म उहाँहरूले भोलि बिहान भएको यहाँको समस्याको बारेमा म डटेर उहाँहरूको उमा म पुरा गर्नेछु। यो जे छ म यो गर्नुहोस्, यो यहाँ समस्या देखियो भन्ने बित्तिकै म त्यो समस्याको लागि एकदम डटेर चाहिँ पहल गर्नेछु, अगाडि बढेर काम गर्नेछु।
तपाईँको अमूल्य विचारको लागि तपाईँलाई धेरै धन्यवाद।
ल धन्यवाद यो चाहिँ च्यानललाई, जो तपाईँले मलाई चाहिँ 2 शब्द राखेर मलाई बोल्नको लागि 2 शब्द राख्ने ऊ दिनुभयो, यस तपाईँहरूलाई धेरै धन्यवाद छ मलाई।
अवश्य पनि हाम्रो बिचमा हुनुहुन्थ्यो संयुक्त व्यावसायिक प्यानलका कोषाध्यक्ष पदका उम्मेदवार चुरामणि आचार्य, हामीसँग उहाँसँग कुराकानी गऱ्यौँ। सबैले हामीले गरेका प्रतिबद्धताहरू पुरा गर्छौँ भन्नुभएको छ र हामीले कुराकानी गरिरहेका छौँ विभिन्न उम्मेदवारहरूसँग। उहाँले गर्नुभएका प्रतिबद्धताहरू पुरा गर्नुहुन्छ नै उहाँ विजयी हुनुभयो भने। र यस विषयमा हामी
बाँकी होला, सायद भोलितिर हुन्छ होला। अब हाम्रो विचारमा चाहिँ पुरै प्यानलै हामी आउँछौँ भन्ने विश्वस्त छौँ त्यसमा हामी।
जस्तै अब तपाईँ एउटा युवा पनि हुनुहुन्छ, अब आउने यो अब यदि तपाईँ विजयी हुनु भने तपाईँहरूको प्यानल विजयी भयो भने तपाईँहरूले खास के चाहिँ काम गर्नुहुन्छ?
होइन, हाम्रो एजेन्डाहरू त्यहाँ लेखिएको पनि छ होइन, अनि के त्यो एजेन्डा बापत नै हामीले काम गर्छौँ। त्यसमा अझ नयाँ भिजनहरू तपाईँहरू बिचबाट तपाईँहरूलाई राखेर हामीले के कसरी जाँदा राम्रो हुन्छ, तपाईँहरूका पुरा सल्लाह सुझावलाई समेटेर त्यसमा हामी अगाडि बढ्छौँ।
अवश्य पनि तपाईँको अमूल्य विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँ विजयी हुनुहोस्, हाम्रो अग्रिम शुभकामना छ।
ल धन्यवाद धेरै, thank you.
अवश्य पनि हाम्रो बिचमा हुनुहुन्थ्यो बसन्त केसी, उहाँसँग कुराकानी गऱ्यौँ र हामी निरन्तर कुराकानी गरिरहेका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
सहज वातावरणमा निर्वाचन भइरहेछ अनि भोट हाल्ने प्रक्रिया पनि राम्रोसँग अहिलेसम्म कुनै केही भएको छैन। सहज वातावरणमा निर्वाचन भइरहेछ र यो हामी खुसी लाग्छ, राम्रो भइरहेछ।
अवश्य पनि तपाईँ एउटा शीर्ष नेता पनि हो देउखुरीको होइन। अब यो कार्य समितिले अब चाहिँ देउखुरीमा धेरै समस्या छन् व्यापारीहरूका होइन, अब आउने कार्य समितिले कसरी अगाडि बढ्नु पर्ला?
अहिलेको कार्य समितिले किन भनेपछि यहाँ धेरै समस्या भन्दा नि अहिले नगरपालिका भइसक्यो। अहिले हाम्रो अमिलियादेखि ल्याएर यता सिँगे खोलासम्म हामीलाई सबैलाई समेटेको छ व्यापारीहरूलाई। र अहिले पहिला जति सानो थियो अहिले त्यति छैन, ठुलो फराकिलो भइरहेछ। र अब त्यसलाई अलिकति पारदर्शी ढङ्गले र विकासका कुराहरू हुन्छ, धेरै कुराहरू हुन्छ, सबैलाई समेटेर हामी यसमा राजनीतिकरण गर्नुभन्दा पनि व्यापारीहरूले व्यापारीहरूको हक र हितको विषयमा।
गरी पछिल्लो चरणमा घर धनी र व्यापारीको बिचमा अत्यन्तै ठुलो एउटा चाहिँ समस्याको रूपमा, खाडलको रूपमा चाहिँ घर धनीहरूले व्यवसायहरूलाई मन लागेको समय हटाउने जुन समस्या छ, यसले पनि धेरै व्यवसायहरू विस्तारित भएको मैले देखिरहेको छु। त्यसै कारणले घर धनीले पनि समय अनुकूल भाडा लिँदै एउटा घरमा बस्ने मान्छे पनि व्यवसायी हो, उसले पनि लाखौँ रुपियाँ लगानी गरेको छ भन्ने खालको
जस्तै हजुरले यो घर धनी र घर भाडावालाको बिचको यो समन्वय कसरी चाहिँ यो व्यापार सङ्घले गर्न सक्छ, यो उद्योग वाणिज्य सङ्घले
नै उद्योग वाणिज्य सङ्घमा अलिकति सक्षम मान्छेहरू आउनुभयो र एउटा राजनीतिक धरातलभन्दा माथि उठेर सबैको साझा मान्छे बन्न सक्नुभयो भने सबै व्यवसायहरूको साझा छाता संस्थाको हिसाबले उद्योग वाणिज्य एउटा आशा र भरोसा केन्द्र बन्न सक्छ।
यसमा विशेष गरी चाहिँ?
त्यसको निम्ति तमाम किसिमका व्यवसायहरूका उपसमिति बनाएर घर भाडा पनि समय अनुकूल वृद्धि होस्, तर कमसेकम घर धनीले घरमा बस्ने मान्छेलाई हटाउँदाखेरि एउटा निश्चित समयमा 2 महिना 3 महिना 4 महिना अगाडि चाहिँ सूचना दिनुपर्ने अथवा भाडा चाहिँ चलन चल्ती भाडा उसले तिर्छ भने त्यही मान्छेलाई बस्ने प्राथमिकता दिनुपर्ने, त्यस्तो खालको एउटा चाहिँ समन्वयको आवश्यकता छ। त्यो गऱ्यो भने पनि एउटा समस्या हल हुन्छ, किनभने धेरै व्यवसायहरू विस्तारित भएको मैले देखाएको छु। र मुख्य हाम्रो लमहीको सन्दर्भमा लमहीको व्यापारको भविष्य जोडेको भने कोइला।
र निर्वाचन कार्य अझै पनि जारी रहेको छ। भर्खरै मात्रै निर्वाचन कमिटीका संयोजक शेषमणि गौतमजीसँग मैले कुराकानी गरेको थिएँ। उहाँले 4 बजेसम्म हाम्रो मतदान कार्य जारी रहनेछ भन्नुभएको छ र मतदान कार्य 4 बजेसम्म रहनेछ र त्यसै गरी भोलिबाट नै हाम्रो मतगणना कार्य जारी रहनेछ भन्नुभएको छ। र अवश्य पनि हामी कार्यक्रमको अब अन्त्यमा आइसकेका छौँ र निर्वाचन काम एउटा सुसम्पन्न, राम्रो तरिकाले सुसम्पन्न जारी रहेको छ। र आज हामी दिनभरि तपाईँहरूको माझमा निर्वाचन सम्बन्धी विशेष रिपोर्टिङ गरिरहेका थियौँ। राप्ती दर्पण टेलिभिजनको प्रस्तुति कार्यक्रम जनआवाजमा थियौँ हामी र दिनभरि नै तपाईँहरूको माझमा हामी निर्वाचन सम्बन्धी विभिन्न रिपोर्टिङहरू गरिरहेका थियौँ। र अब भने हामी तपाईँहरूको माझबाट बिदा हुन चाहन्छौँ र फेरि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा राप्ती दर्पण टेलिभिजनको प्रस्तुति कार्यक्रम जनआवाजमा अनि विभिन्न मनोरञ्जनात्मक कार्यक्रम लिएर तपाईँहरूको माझमा उपस्थित हुने बाचा गर्दै म कार्यक्रम सञ्चालक लोकतन्त्रपन्थी तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। नमस्ते।